2082 साल वैशाख महिनाको 1 गते सूर्यले राशि परिवर्तन गरेर मेष राशिमा प्रवेश गर्दै गर्दाखेरि यी केही राशिहरू अत्याधिक धेरै भाग्यशाली बन्नेछन्। 2082 साल वैशाख महिनाका सबैभन्दा भाग्यमानी केही राशिको विषयमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। यो अत्यन्तै सटिक छ भिडियो, पुरै हेर्नुहोला, एक आपसमा तपाईले चाहिँ सेयर पनि गर्नुहोला र सहयोग गर्नुहोला। सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशिको लागि नोकरी व्यवसायमा अत्याधिक राम्रो छ, शुभ रहेको छ। नयाँ नोकरीमा जान चाहनेहरूको लागि पनि यो महिना धेरै राम्रो हुनेछ। तपाईको व्यवसायमा अथवा चाहिँ तपाईको जागिरमा कतै कुनै समस्याहरू महिनामा सुल्झिएर जानेछन्। तपाईको पदोन्नति हुने सम्भावना प्रशस्त रहेको छ। तपाईको मेहनत अनुसारको फल प्राप्त हुने छ यो महिनामा। भनेदेखि तपाईले अत्यधिक धेरै मेहनत गर्नको निमित्त उत्साह हुनेछ, मानसिक रूपमा तपाईलाई सन्तुष्टि प्राप्त हुनेछ, तपाईलाई सुख शान्ति अनि समृद्धि प्राप्त हुनेछ यो महिनामा मेष राशिको लागि। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिको लागि यो महिनामा विशेष गरेर तपाईको चाहिँ आर्थिक हिसाबमा अत्याधिक राम्रो रहेको छ, अत्यन्तै शुभ रहेको छ। आम्दानी बढ्नेछ, जसले गर्दाखेरि तपाईको चाहिँ के छ भन्दाखेरि तपाईका चाहिँ आर्थिक समस्याहरू सुल्झिएर जानेछन्। नोकरीमा व्यापारमा मुनाफा बढ्नेछ। तपाईको कुनै पनि साथीहरूसँग गरिने कारोबारहरू यो महिनामा अत्यन्तै राम्रो छ, अत्यन्तै शुभ रहेको छ। भनेदेखि तपाईले धेरै समयदेखि प्रतीक्षा गरेको चाहिँ कुनै त्यस्तो चाहिँ काम छ भने यो महिनामा सम्पन्न हुनेछ। व्यापारमा धेरै लाभ प्राप्त गर्नुहुनेछ। भनेदेखि तपाईका कठिनाइहरू त्यस्ता केही थिए भने ती अब दूर भएर जानेछन्, ती अब हटेर जानेछन्। यो महिना मिथुन राशिको लागि अत्याधिक लाभ प्राप्त गर्ने महिना रहेको छ, अत्याधिक शुभ रहेको छ। अर्को रहेको छ कर्कट राशि। कर्कट राशिको लागि नोकरीमा त्यसै गरेर तपाईको चाहिँ व्यावसायिक क्षेत्रमा कहीँ न कतै शुभ समाचार प्राप्त हुनेछ। खास गरी तपाईको चाहिँ सरकारी जागिर खानेहरूको लागि पदोन्नति हुने सम्भावना रहेको छ। तयारी गरेकाहरूका लागि त्यो जागिरमा चाहिँ तपाई छिर्ने सम्भावना रहेको छ। यो तपाई अवसरमा तपाई प्रतिस्पर्धामा विजय प्राप्त गर्ने अवसर रहेको छ। भनेदेखि जागिर व्यवसाय खोजिरहेका लागि कहीँ न कहीँ प्राप्त हुनेछ। भनेदेखि तपाईले यो महिनामा आफूभन्दा ज्येष्ठ सदस्यहरूको साथ सहयोग सपोर्ट पाउनुहुनेछ। सरकारी स्तरमा होस् या गैर सरकारी स्तरमा होस्, तपाईको बोली बिक्नेछ, तपाईको वाणीको प्रभाव पर्नेछ, जसले गर्दाखेरि तपाईलाई यो महिनामा व्यवसायबाट पनि अर्को चाहिँ तपाईको चाहिँ सरकारी स्तरबाट अथवा जागिरबाट पनि लाभ प्राप्त हुने महिना रहेको छ कर्कट राशिको लागि। त्यसै गरी अर्को रहेको छ सिंह राशि। सिंह राशिको लागि यो महिनामा धन कमाउने अवसर मिल्नेछ। भनेदेखि धन प्राप्तिको लागि तपाईले विशेष क्षेत्रमा चाहिँ लगानी गर्नु राम्रो हुनेछ, जसले गर्दाखेरि तपाईको लागि भोलि भविष्यसँगको लागि अत्यन्त राम्रो हुनेछ। भनेदेखि विशेष गरेर तपाईलाई यो महिनामा कुनै पनि व्यापारमा अथवा कुनै पनि चाहिँ तपाईको चाहिँ कारोबारमा लगाएको पैसा बढेर जानेछ, घटेर जाने छैन, अत्यन्तै राम्रो हुनेछ। त्यसको प्रतिफल पनि अत्यन्तै राम्रो आउनेछ। धन कमाउने हिसाबमा यो महिना सिंह राशिको लागि अत्यन्तै राम्रो छ। तपाईका केही त्यस्ता चाहिँ आर्थिक समस्याहरू थिए भने ती समस्याहरू समाधान भएर जानेछ। कहीँ न कहीँ कतैबाट तपाईलाई चाहिँ धन प्राप्ति हुने योग बन्नेछ यो महिनामा सिंह राशिको लागि। अर्को रहेको छ तुला राशि। तुला राशिको लागि यो महिनामा पढाइ लेखाइमा अत्यन्तै राम्रो हुनेछ। तपाईको शिक्षा क्षेत्र धेरैभन्दा धेरै राम्रो हुनेछ। जुन विद्यार्थीहरूका लागि यो अत्यन्तै उत्तम समय रहेको छ। विदेशमा जान चाहनेहरूका लागि पनि यो महिना अत्यन्त राम्रो छ। विदेशमा पढिराखेकाहरूको लागि पनि यो महिना तपाईले राम्रो छ। तपाईले सपना देखे अनुसारको कामहरू यो महिनामा तपाईले चाहिँ गर्न सक्नुहुनेछ। भनेदेखि विशेष गरेर तपाईको लागि यो महिनामा नयाँ सम्भावना प्राप्त हुने, नयाँ अवसरहरू प्राप्त हुने, नयाँ मान्छेहरूसँग भेटघाट हुने र तिनीहरूसँगको सम्बन्ध अत्यन्तै राम्रो हुनेछ। कहीँ न कहीँबाट तपाईलाई शुभ समाचार, राम्रो समाचार सुन्ने अवसर पनि मिल्नेछ तुला राशिको लागि यो वैशाख महिनामा। त्यसै गरेर अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशिहरूको लागि यो महिना अत्याधिक राम्रो छ, अत्यन्तै शुभ रहेको छ। तपाईको नजिकै आएको चाहिँ के छ भन्दाखेरि व्यापार व्यवसायका चाहिँ कार्यहरू यो महिनामा सम्पन्न गर्न सक्नुहुनेछ। हिजोबाट रोकिएका कामहरू पनि यो महिनामा सबै चाहिँ हल गर्ने कोसिस गर्नुहुनेछ र धेरैभन्दा धेरै हल हुनेछ। भनेदेखि विचारको हिसाबले पनि तपाईँ यो महिनामा अत्यन्तै विद्वान बन्ने अवसर छ। तपाईँले बोलेका वाणीहरू यो महिनामा मान्छेहरूले धेरैले विश्वास गर्ने वातावरण बन्नेछ। शुभचिन्तकहरूको सल्लाह लिनुहोला, अत्यन्तै राम्रो हुनेछ। ज्येष्ठ सदस्यहरूको सल्लाह लिनुहोला, अत्यन्तै राम्रो हुनेछ। त्यसै गरेर तपाईँले यो महिनामा विशेष गरेर तपाईँले चाहिँ दान धर्मतिर तपाईँको मन जाग्नेछ र तपाईँले विशेष गरेर मन्दिरहरूमा, पार्टी पौवाहरूमा र त्यस्तो कुनै चाहिँ सामाजिक क्षेत्रमा यो महिनामा तपाईँले गरेको लगानी तपाईँको चाहिँ लागि अत्यन्त राम्रो छ, अत्यन्त शुभ रहेको छ। धार्मिक हिसाबले पनि यो महिना तपाईँको लागि अत्यन्तै राम्रो रहेको छ। र अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिको लागि यो महिना साहस बढ्नेछ, पराक्रम बढ्नेछ, तपाईँको बल वृद्धि हुनेछ। तपाईँले चाहिँ आफ्ना साथीभाइहरूलाई सहयोग सपोर्ट गर्न सक्नुहुनेछ यो महिनामा, जसले गर्दाखेरि तपाईँको मान सम्मान प्रतिष्ठा प्रशस्त वृद्धि हुनेछ। भाइ बहिनीहरूलाई पनि तपाईँले धेरै सहयोग सपोर्ट गर्न सक्नुहुनेछ यो महिनामा। भनेदेखि तपाईँको आत्मविश्वास बढ्नेछ, जसले गर्दा तपाईँले गरेको कार्यहरू यो महिनामा सहजै सम्पन्न हुनेछ, धेरै सफलता मिल्नेछ। धन सम्पत्तिको दृष्टिकोणले पनि राम्रो रहेको छ। सामाजिक क्षेत्रमा तपाईँको लागि अत्यन्तै राम्रो रहेको छ। यो महिना तपाईँको लागि धेरैभन्दा धेरै क्षेत्रबाट शुभ खबर, शुभ समाचार प्राप्त हुने महिना रहेको छ। र यो